बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, श्रोता मित्र, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज पनि म तपाईमाझ सानो शिर्क सम्बन्धित कोर्सको छठौं अङ्क लिएर उपस्थित भएको छु। आजको यस श्रृङ्खलामा, आजको यस अङ्कमा मेरो बोलीको विषय हो कि ठूलो र सानो शिर्क बीचको फरक। ठूलो र सानो शिर्क बीचको फरक। आदरणीय दर्शकवृन्द, सानो शिर्क र ठूलो शिर्क दुवैको परिभाषा वर्णनमा हामी बुझिसक्यौँ कि सानो शिर्क र ठूलो शिर्क बीच केही कुराहरू छन् जसले गर्दा ठूलो शिर्कलाई सानो शिर्क अथवा सानो शिर्कलाई ठूलो शिर्कबाट छुट्याइन्छ। र यसै क्रममा हामी भन्न सक्छौँ कि धर्मविदहरूले ठूलो शिर्क र सानो शिर्कको बीचमा केही प्रष्ट रूपले केही मतभेदहरू, केही फरकहरू छन् जसले गर्दा छुट्याइन्छ कि यो ठूलो शिर्क हो र यो चाहिँ सानो शिर्क हो। र ती फरकहरू नम्बर 1 यो भन्न सकिन्छ कि ठूलो शिर्कले चाहिँ व्यक्ति इस्लामबाट खारेज भइहाल्छ र ठूलो शिर्कले गर्दा जब इस्लामबाट खारेज भइहाल्छ भने त्यो चाहिँ इस्लाम धर्मबाट मुर्तद अर्थात् धर्म त्यागी पनि हुन्छ, मुर्तद हुन्छ, धर्म त्यागी पनि हुन्छ। तर सानो शिर्क चाहिँ यस्तो छैन। सानो शिर्क गर्नाले व्यक्ति इस्लामबाट खारेज हुँदैन, मुर्तद इस्लामबाट मुर्तद हुँदैन, तर हो ठूलो पाप हो, यो महापापहरू मध्येको हो। दोस्रो फरक यो छ कि ठूलो शिर्क गर्ने व्यक्ति सधैँको लागि नरकमा जानेछ र त्यसको लागि स्वर्ग चाहिँ वर्जित छ, हराम छ, त्यो स्वर्गमा चाहिँ प्रवेश गर्नै पाउँदैन, जानै पाउँदैन। तर सानो शिर्क यसको विपरीत छ। सानो शिर्क चाहिँ गर्ने व्यक्ति सधैँको लागि नरकमा जाँदैन, यदि गए पनि त्यसले गरेको पाप र गरेको शिर्क, सानो शिर्क जतिको सजाय काटेर त्यो अन्तमा चाहिँ त्यसबाट नरकबाट निकालेर त्यसलाई स्वर्गमा प्रवेश गराइनेछ। तेस्रो फरक यो हो कि ठूलो शिर्क गर्नाले गरेका सम्पूर्ण कर्महरू व्यर्थ र बर्बाद भइहाल्दछन्। भन्नाले ठूलो शिर्कले, एक शिर्क ठूलो शिर्कले चाहिँ सबै कर्महरूलाई, पुण्य कर्म जसलाई भनिन्छ त्यो सबैलाई बर्बाद पारिदिन्छ। तर सानो शिर्क चाहिँ, सानो शिर्कले सबै कर्महरू बर्बाद र व्यर्थ त हुँदैन, तर जुन कर्ममा त्यो सानो शिर्क भएको छ त्यो कर्म मात्रै बर्बाद हुन्छ, व्यर्थ हुन्छ, वा त त्यस कर्मको का पुण्यहरूमध्ये केही पुण्यहरू कट्छन् र पुरा पुण्य त्यसले पाउँदैन। दुईटै कुरो हुन सक्छ। चौथो फरक यो हो कि ठुलो शिर्क गर्नाले मानिस इस्लामबाट खारेज हुन्छ। खारेज भएको हुनाले गर्दा त्यससँग युद्ध पनि गर्न, इस्लामी जिहाद जुन छ त्यससँग त्यसको ज्यान माल पनि हलाल भइहाल्छ ठुलो शिर्क गर्नाले। तर सानो शिर्क गर्नाले व्यक्ति इस्लामबाट खारेज नै हुँदैन भने त्यो मुसलमान नै रहिरहन्छ, इस्लाममै नै छ। त्यसले गर्दा त्यसको ज्यानमालको सुरक्षा गर्नु जरुरी छ र त्यसको ज्यानमाल चाहिँ हलाल हुँदैन, त्योसँग युद्ध गर्नु हुँदैन। यसै गरी पाँचौँ फरक चाहिँ ठुलो शिर्क बिना तौबा अर्थात् बिना पश्चातापको माफ हुँदै हुँदैन, माफी हुँदैन ठुलो शिर्क बिना पश्चाताप र बिना तौबाको। तर सानो शिर्कको विषयमा धर्मविदहरू बीच यस विषयमा कि माफ हुन्छ कि हुँदैन बिना तौबाको, यस बीचमा यसमा चाहिँ केही मतभेदहरू छन्। र भन्नाले कि यस कुरामा मतभेद छ कि के सानो शिर्क पनि ठूलो शिर्क जस्तै हो कि बिना तौबाको त्यो माफ हुँदैन, वा त्यो महापाप अर्थात् ठुला कबायर जसलाई भनिन्छ, महापाप र ठुला पापहरू जस्तै हो कि त्यो अल्लाहको अधीनमा हुन्छ, अल्लाहले चाहे भने माफ गरिदिनुहुन्छ, अल्लाहले चाहे भने त्यसको सजाय दिएर त्यसलाई त्यसको दण्ड दिनुहुन्छ। र यस धर्मविदहरूको मतभेदमा चाहिँ दुईवटा कुरा प्रष्ट छन्, दुईवटा कुरामा यो चाहिँ निर्भर छ भनौँ। र पहिलो कुरो शेख इब्ने बाज रहिमहुल्लाहले जुन भन्नुभएको छ कि सानो शिर्क गर्नाले व्यक्ति सधैँको लागि नरकमा त जाँदैन, यदि त्यसको पुण्यहरू तराजुमा तौलिँदाखेरि पुण्यहरूको तुला चाहिँ यदि भारी छ, गहुरो भयो भने, पापहरू थोरै भयो भने त्यो अन्य पापहरू जुन प्रकार क्षमा भइहाल्दछन् धेरै पुण्य हुनाले गर्दा त्यो नरक स्वर्गमा गइहाल्छ। त्यसै प्रकार सानो शिर्क पनि हो कि यदि त्यसका पापहरू कम भए र त्यसमा सानो शिर्क छ भने त्यो पनि अन्य पापहरू अन्य गुनाहसँगै त्यो पनि क्षमा भइहाल्नेछ, माफ भइहाल्नेछ यदि पुण्यहरू धेरै भए भने। तर यदि पुण्यहरू थोरै भए र पापहरू धेरै भयो भने त्यसलाई त्यसको सजाय काट्नुपर्छ सानो शिर्कको, किनकि जुन प्रकार अन्य पापहरूको सजाय त्यसले काट्नुपर्छ पाप धेरै भएमा पुण्य थोरै भएमा, त्यसै प्रकार सानो शिर्क पनि हो कि सानो शिर्कको पनि त्यसको पाप त्यसको सजाय चाहिँ काट्नै पर्छ यदि तौबा गरेको छैन भने। दोस्रो कुरो यो हो जुन शेखुल इस्लाम इब्ने तैमिया रहमहुल्लाहले भन्नुभएको छ कि सानो शिर्क गर्ने व्यक्तिको सानो शिर्क चाहिँ यो बिना पश्चातापको माफ हुँदैन, बिना तौबाको सानो शिर्क हो, त्यसले गर्दा बिना तौबाको माफ हुँदैन। तर हो त्यो सानो शिर्क गर्ने व्यक्ति यदि तौबा नगरिकन यसै अवस्थामा त्यसको मृत्यु भएको छ भने त्यो चाहिँ इस्लाममै त्यसको मृत्यु भएको मानिन्छ र त्यसको शिर्क चाहिँ सानो शिर्क यो तहतल मसिया हुँदैन भन्नाले अल्लाहको मसियतमा भनेका उहाँले भन्नुभएको छ कि सानो शिर्कको सजाय उसले पाउँछ, त्यसले सजाय त्यसको काट्नुपर्छ र सजाय काटेपछि यद्यपि त्यसलाई स्वर्गमा प्रवेश गराइन्छ। भन्नाले यहाँ दुईवटा कुरा प्रष्ट छ। एउटा यो कि अन्य यदि बिना तौबाको त्यो चाहिँ त्यसको निधन भएको छ भने त्यसको बिना तौबाको निधन भएको अवस्थामा सानो शिर्क त्यसको माफ हुन्छ यदि त्यसको पुण्यहरू धेरै भयो भने अन्य पापहरूसँगै यो पनि माफ भइहाल्छ। तर दोस्रो कुरो शेखुल इस्लाम इब्ने तैमियाले भन्नुभएको छ कि होइन, यदि बिना तौबाको सानो शिर्क गरेर मरेको छ भने त्यसलाई त्यसको सजाय काट्नुपर्छ, अन्य पापहरू जस्तै यो माफ हुँदैन, त्यसको सजाय काट्नुपर्छ, काटेर त्यो चाहिँ स्वर्गमा जान्छ। आदरणीय दर्शकवृन्द, यी केही फरकहरू हुन् जुन ठुलो शिर्क र सानो शिर्कको बीचमा धर्मविदहरूले चाहिँ प्रश्न पारेका छन्। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई ठुलो शिर्क होस् वा सानो शिर्क होस्, हरेक शिर्कबाट बच्ने हामीलाई साहस र तौफिक प्रदान गरून् र अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लमले दर्शाएको नियम अनुसार आफ्नो जीवन निर्वाह गर्ने, पुण्य कार्यहरू गर्ने गरी हामीलाई जीवन निर्वाह गर्ने साहस प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।